बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। धर्मगुरु श्रीनिवासाचार्यमाथि गोली प्रहार गरेको आरोपमा पक्राउ परेका दुईजनाले सफाई पाए। हिन्दू राष्ट्र निर्माणका लागि आन्दोलन चर्काउन भन्दै आचार्यले आफैलाई गोली हान्न लगाएको दुवैको बयान। विवाहको आश्वासन दिएर जबरजस्ती करणी गरेको अभियोगमा मोरङ प्रहरीद्वारा एक युवकलाई पक्राउ गरी सार्वजनिक। जिल्ला अदालतबाट आरोपितमाथि जबरजस्ती करणी कसुर अन्तर्गत म्याद थप गरी अनुसन्धान सुरु। केही हप्तादेखि सुनसरीको धरानमा फैलिएको डेंगू नियन्त्रण बाहिर गएपछि अवस्था भयावह बन्दै 200 भन्दा बढी संक्रमित, विराटनगर लगायत पूर्वमा पनि फैलन सक्ने भन्दै सजग रहन आह्वान। साझा राष्ट्रिय संकल्पलाई पूरा गर्न विश्वविद्यालयहरू संवाहक शक्तिको रूपमा उदाउनु पर्नेमा राष्ट्रपति विद्या भण्डारीको जोड। उच्च शिक्षालाई समय सापेक्ष र जनमुखी बनाउन विद्यालयहरू अग्रसर हुनुपर्ने स्मरण। गुठी विधेयक तत्काल खारेज गर्न माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा भेला भएका प्रदर्शनकारीमाथि प्रहरीको हस्तक्षेप। सो विधेयक तत्काल फिर्ता नलिई आफूहरू रगतको खोला बगाउन तयार रहेको चेतावनी। अदालतले भ्रष्टाचार गरेकाहरूलाई पनि राष्ट्रिय खेलकुद परिषदमा पुनर्बहाली गर्ने गरेकोमा खेलकुद मन्त्री जगत विश्वकर्माको असन्तुष्टि। खेलकुद परिषदमाथि नियन्त्रण गर्ने प्रयास नगर्न सरकारलाई सचेत। क्षयरोग नियन्त्रणका लागि सरकार केन्द्रित भएको उपप्रधानमन्त्री उपेन्द्र यादवको भनाई। क्षयरोग निवारणका लागि सरकार प्रतिबद्ध भएर लागि परेको दावी। कृषि क्षेत्रमा बजेट कम भएको भन्दै कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनालको असन्तुष्टि। सरकारले किसानलाई पेन्सन कार्यक्रम बजेटमा समावेश नगरेको गुनासो। वर्तमान सरकारले प्रचारको काम बाहेक केही नगरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। सरकारले गरेका गल्तीहरू सुधार नगरे सडक आन्दोलन गर्ने चेतावनी। सुनसरीको चतरा स्थित सप्तकोशी नदीमा पहिलो पटक नेपालमै बनेको तीव्र गति क्षमताको जेटबोट सञ्चालनमा आएपछि जलयात्रा गर्नेको घुइँचो बढ्दो। 30औं राष्ट्रिय लघु घरेलु तथा साना औद्योगिक प्रदर्शनी 2076 सफल रहेको उद्योग विभागको भनाई। 5 दिनसम्म चलेको प्रदर्शनीमा अपेक्षा गरे अनुसारको व्यापार भएको आयोजकको दावी। युरोकप फुटबलको छनौट खेलमा टर्कीद्वारा फ्रान्स 2-0 गोल अन्तरले पराजित। अर्को खेलमा जर्मनीले बेलारुसलाई 2-0 ले नै पाखा लगायो। यस वर्षको फ्रेन्च ओपन टेनिसको महिलातर्फको उपाधि अस्ट्रेलियन खेलाडी आस्ले बार्टीलाई भोन्द्रोसोभा बार्टीसँग सोझो सेटमा पराजित। फिलिपिन्समा भएको ट्रक दुर्घटनामा परी दुई बालबालिका सहित कम्तीमा 13 जनाको मृत्यु। पहाडी बाटोमा सवारीले नियन्त्रण गुमाएर सो दुर्घटना भएको प्रहरीको भनाई। र अमेरिकाको न्युयोर्कमा रहेको लङ आइल्यान्डमा एउटा सानो हवाई जहाज दुर्घटना हुँदा दुईजनाको मृत्यु। इन्जिनमा समस्या भएका कारण विमान दुर्घटनाग्रस्त भएको प्रारम्भिक अनुमान। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।